कुलमानलाई अगाडि सारेर यसो गर्नु भने कुलमानको सन्दर्भमा मेरो त्यसमा पनि म जोड दिउँ, कुलमान आफै 4 महिनापछि टर्मिनेसन हुँदैछ नि त पदबाट,
त्यो त उनको अवधि पुगेर जाँदैछ नि।
होइन? त्यही त टर्मिनेसन हुँदैछ भनेपछि चाहिँ टर्मिनेसन हुने प्रक्रियामा छोड्दै भयो नि त, म त त्यो मान्यता राख्छु नि।
अनि उहाँलाई किन जिस्काइरहेको यो सरकारले, किन दुःख दिएको?
त्यसो भएको हुनाले अब त्यो चाहिँ अब सम्बन्धित मन्त्रालयको मन्त्रीलाई सोध्नु तपाईँले बेटर हुन्छ हामीले भन्ने भन्दा पनि। म के भन्छु भन्दाखेरि होइन, ठिक छ, त्यो सरकारको नेतृत्व हामीले गरेको छ, त्यसमा मैले कहाँ नाइ भनेको छु।
यो सरकार त फेरि एमालेको नेतृत्वमा छ।
मैले के भन्छु भन्दाखेरि जब
ऊर्जा मन्त्रीले जे गराउनु भएको छ त्यसमा एमाले पनि असन्तुष्ट छ यो भन्न खोज्नु भएको हो।
होइन अब मैले के भन्छु भने ऊर्जा मन्त्रीजी र फेरि म एउटै जिल्लाको एउटै इलेक्सन चलेको उहाँको बारेमा धेरै टिप्पणी नगरौँ। म खालि यति मात्रै के भनौँ भन्दाखेरि जो एउटा कर्मचारी जसलाई यति हिरो बनाउन, यति मान्यता दिएर, यति सबैको एउटा आशाको दियो जस्तो बनाइदियो त्यसलाई, कुलमान घिसिङजीलाई। माओवादी साथीहरूलाई पनि त्यो हिरा नै भएको छ, अर्कोलाई नहटाई भएको छैन भन्दा जुन व्यक्ति 4 महिनापछि स्वतः टर्मिनेसन हुन्छ भने मैले 4 महिना पनि हामी पर्खनु नसक्ने।
अनि किन यति धेरै पाँच पाँच पटकमा उहाँलाई हटाउनको लागि स्पष्टीकरण, दुःख दिने, लखेट्ने किन भइरहेको छ?
त्यसो हुनाले उहाँले होइन, उहाँले आफ्नो पदमा हुँदा उहाँले राम्रो काम गर्नुभयो या केही कमी कमजोरी गर्नुभयो या समग्रतामा हेर्दा राम्रो काम गर्नुभयो भने एउटा इभ्यालुएसनको आफ्नो एउटा पाटो हो। तर जुन कर्मचारी नेपाल सरकारले नियुक्ति गरेको कर्मचारी त्यो 4 महिनापछि टर्मिनेसन हुँदैछ भने त्यही मैले यही भन्दैछु तपाईँलाई, जब त्यो 4 महिना मेरो कुरा सुन्नु न पहिले, जब मैले त्यही त भन्दैछु त, मेरो दलको नेता, मेरो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, मैले त त्यहीँ पनि त भने होला नि त केही न केही।
हो, त्यही नबुझेको। तपाईँ एमालेको एक जिम्मेवार नेता हुनुहुन्छ, तपाईँको हृदयमा त्यो लागिरहेको छ कि कुलमानलाई दुःख दिइरहेको छ भने यो सरकारले कुलमानलाई किन हटाउन खोजिरहेको छ? तर क्याबिनेटले नै उहाँलाई स्पष्टीकरण सोध्ने पत्र पठाएको छ।
होइन, त्यो त तपाईँले अहिलेको सरकारले कोलिसनमा गभर्मेन्ट चलिसकेपछि आफ्नो आफ्नो मन्त्रालय, आफ्ना मन्त्रालय मातहतका कर्मचारीहरू चलाउने केही न केही त एउटा जिम्मेदारी, केही न केही त सीमाहरू, कोड अफ कन्डक्टहरू त होला नि त त्यहाँभित्र, होइन?
कङ्ग्रेसको दबाबमा, ऊर्जा मन्त्रीको दबाबमा सरकार यो गर्दैछ।
त्यसो हुनाले म त्यो पनि भन्दिनँ, म खालि यति मात्रै के भन्छु भन्दाखेरि पुरै उहाँले डर के आतङ्क छ कि भन्नु त्यो होइन, बडा खुल्ला दिलदेखि म के भन्छु भने जो व्यक्ति 4 महिनापछि टर्मिनेसन हुँदैछ, बाघ लडिसक्यो, बाघले चाहिँ उहाँ ढलिसक्यो, जुङ्गा ठाडा पारिसक्यो, त्यो ठुँडो पारेको त्यसको जुङ्गा उखेल्नुको के अर्थ छ?